हेलो गाइस, ल स्वागत छ है फेरि मेरो नयाँ भिडियोमा। सो आज हामी चाहिँ घुम्न आउने क्रममा मेरो भाइसँग भेट भइरहेछ। सो अब मैले भाइसँग चाहिँ आफ्नो अनुभवको बारेमा कुरा गर्दैछु। भाइ आएको चाहिँ 17-18 महिना चाहिँ भयो। म चाहिँ भाइकोमा 2-3 दिनदेखि बसिरहेको छु। भाइलाई दुःख दिँदै भाइहरूलाई दाईहरूलाई सँगै खाना खुवाउने बस्ने सुत्ने।
होइन।
सो भाइसँग एउटा अनुभवको कुरा र आफ्नो एक्सपिरियन्सको बारेमा कुरा गरौँ भनेर चाहिँ एउटा भिडियो बनाउँदैछौँ। सो सुरुदेखि भाइको बारेमा प्रोसेसहरूको बारेमा म सोध्छु, हेरौँ भाइको अनुभव के छ पोल्यान्ड आउँदाखेरि है। अनि त्यही हो, अब नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट लाइक गरिदिनु होला। र अनि तपाईँहरूले गरेको कमेन्टहरू चाहिँ म टिकटकमा भिडियो पनि राखेको हुन्छु। सो टिकटकको भिडियो र अब कमेन्टको बारेमा चाहिँ म लिएर चाहिँ युट्युबमा बनाउने छु। तपाईँहरूलाई यदि कन्ट्याक्ट गर्नु मन छ भने चाहिँ फेसबुक, इन्स्टा, युट्युब, टिकटकमा सबै मेरो चाहिँ एउटै नाम हो है, नेपाली गाई युरोप 49 छ। सो ल भाइ स्वागत छ है तिमीलाई, के छ हेलो, अनि के छ, आरामै छौ?
हेलो, एकदम आरामै सन्चै हो दाइ।
हो र रमाइलो छ पोल्यान्डको, के छ
रमाइलै लागिरह दाइ।
बिन्दास छ है। अनि अब पोल्यान्डको कामहरू त अब तिमीलाई थाहा भयो, हामीले चाहिँ नेपालबाट तिमीले अप्लाई गर्दाको कुराहरू गर्छौँ है। अब जस्तै तिमीले सुरुमा यहाँ अप्लाई गर्ने सोच कसरी गर्यौ यतातिर, को मार्फत कि केही त्यत्तिकै युरोप भनेर गर्यौ कि राम्रो?
मैले सुरुमा चाहिँ यस्तो विदेशतिर त खासै युरोपतिर इन्ट्रेस्ट थिएन।
अह
सुरुमा मैले कोरियन ल्याङ्ग्वेज पढिरहेको थिएँ।
अह
त्यसपछि एउटा गाउँकै अङ्कलले भन्नुभयो कि हिँड बाहिर जान्छ भने हिँड लगाइदिन्छु, मेरो छोरा र तिमी भएर बाहिरतिर लगाइदिन्छु भनेर।
अँ अँ अँ
अनि त्यतिखेरबाट मेरो चाहिँ विदेश जाने सोच आयो दिमागमा, युरोपतिर आउने भनेर।
युरोपतिर आउँ भनेर सोच्यो, कोरियनतिर काम नभएपछि यतातिर सोच्यौ।
अनि त्यसपछि त्यहाँ गयो लगाउन।
अनि
पहिला सुरुमा रोमानियालाई लगाउन गइएको थियो।
अह
त्यहाँ चाहिँ अलिक काम ठिक लागेन अनि त्यहाँ लगाइएन।
ओके, अनि त्यसपछि
त्यसपछि त्यहाँ अङ्कलले चाहिँ अर्को मेन पावरतिर कन्ट्याक्ट गर्नुभयो।
यो अङ्कल उहीँ हुनुहुन्छ
त्यही नेपालकै अङ्कल हो।
नेपालको अङ्कलले फेरि कसरी कन्ट्याक्ट गर्नुभयो एजेन्टसँग?
उहाँले चाहिँ खै पहिल्यैदेखि चिनजान थियो कि क्या यताउताबाट।
चिनजान? अह
अनि उहाँले भन्नुभयो कि एउटा मान्छे छ पोल्यान्डलाई लगाइदिन्छ भनेर।
ओके, उहाँले चिन्नुभयो।
त्यतिखेर अनि त्यतिखेर पोल्यान्डलाई लगाउन गइएको थियो। फर्स्ट टाइम मेरो थियो त्यतिखेर।
ओके, फर्स्ट टाइममा वर्क दियो, कति पेपरहरू के के दिएको थियो?
पेपरहरू दाइ वर्क पर्मिटहरू निस्केको थियो त्यतिखेर।
होइन होइन, सुरुमा वर्क पर्मिट निकाल्नलाई के के दियो तिमीले?
त्यतिखेर त खासै केही दिएको थिएन दाइ।
पासपोर्ट दियो होला?
पासपोर्ट दिएको हो, पासपोर्टको कपीहरू, ओरिजिनल त हामीसितै थियो, पासपोर्टको कपीहरू राखेको थियो।
अह अँ अह
अनि एडभान्सहरू पनि राखेको।
अह
त्यसपछि त्यसले काम गर्न सकेन। अनि त्यसपछि लगभग
ए पैसाहरू चाहिँ कति दिएको थियो सुरुमा फर्स्ट टाइम?
पैसा चाहिँ सुरुमा चाहिँ दाइ 60,000 रुपियाँ दिएको त्यतिखेर।
ओके, 60,000 दियो, अनि फेरि पासपोर्ट दियो, अनि वर्क पर्मिटहरू निस्किएन?
वर्क पर्मिट निस्केको थियो दाइ, वर्क पर्मिट निस्केको थियो, तर उता इन्डियाबाट चाहिँ कारोबारहरू भएन केही पनि।
अह ए वर्क अह ए त्यतिखेर तिम्रो भएन। अनि पैसा?
डेट सेट केही पाएन त्यतिखेर।
अँ ओके, अनि कति महिनामा?
त्यसपछि चाहिँ लगभग 7-8 महिनै लगाएको थियो मेरो।
8 महिना लाग्यो।
त्यतिखेर। त्यसपछि
8 महिनामा वर्क पर्मिट निस्किएन?
निस्केको थियो मेरो।
निस्केको थियो, डेटहरू पाएन?
डेटहरू केही पाएको थिएन त्यतिखेर।
अह
त्यसपछि के के गर्यो, धेरै टाइम भइसक्यो। त्यसपछि खल्ली बल्ली भयो त्यो।
ए अनि त्यसले पैसा फिर्ता दियो?
पैसा चाहिँ रिटर्न गर्यो।
ए हो, वर्क पर्मिट निकालिदिएर नि पैसा काम नभएपछि उहाँले चाहिँ फिर्ता दिनुभयो। हो, उहाँ एजेन्ट चाहिँ कहाँको अरे?
पैसा रिटर्न गर्नुभयो। एजेन्ट काठमाडौँ हो।
ए काठमाडौँको दाइ। पोखरा के पोखरा फेरि?
पोखराको त पछितिर गरेको त्यो।
ए उहाँ काठमाडौँको दाइ।
सुरुमा चाहिँ काठमाडौँबाट गरेको थिएँ।
ए
त्यतिखेरबाट मेरो थिङ्किङ आएको थियो कि युरोपलाई अप्लाई गर्छु भनेर।
अह अह त्यो काम भएन, उहाँले वापस दिनुभयो पैसा।
त्यसपछि
कुन अनि कुन एजेन्ट हो थाहा छ तिमीलाई?
त्यो त धेरै टाइम भइसक्यो दाइ, बिर्सियो भुलियो।
भुल्यो। ओके,
त्यसपछि चाहिँ यस्तै गर्दा गर्दै यताउता धेरै बुझेँ त्यो पोल्यान्डको बारेमा। त्यसपछि लास्टमा चाहिँ यता पोखराबाट अप्लाई गरेको मैले।
पोखरा कसरी, पोखरा जाने कसरी सोच्यौ त?
पोखराको यहीँ पोल्यान्डमा एउटा अङ्कल बस्नुहुन्छ, उहाँले चिन्नु भएको रहेछ त्यो कन्सल्टेन्सीको जसले काम गर्छ।
ए ओके,
त्यो पहिला चाहिँ पोल्यान्डमै काम गरेर गएको हो।
अह
त्यहाँ पोल्यान्डमा काम गरेर अनि त्यहाँ पोखरामा गएर कन्सल्टेन्सी खोलेर बस्यो अहिले।
अह
अनि उहाँसित कन्ट्याक्ट गराउनु भयो। अनि
ए उहाँसँग कन्ट्याक्ट गरेर अनि फेरि उहाँसँग के कुरा भयो तिमीले?
उहाँसित गएर अब पहिला त त्यहीँ गएर भेट गरेँ।
अह आफै गयो?
अनि त्यहाँ गएर बुझेँ यताउता ठिक लाग्यो। अनि त्यहाँबाट मैले प्रोसेस स्टार्ट गरिदिएँ त्यहाँबाट।
पहिला के त्यहाँ नि पासपोर्ट दियो सुरुमा?
पहिला सुरुमा पासपोर्ट दिएँ। त्यसपछि त्यहाँ चाहिँ मैले एडभान्सहरू दिएन, केही पनि दिएन,
ए उहाँले एडभान्स लिनु भएन? अह
माग्नु भएन। त्यसपछि दिएँ। अनि उहाँले लगभग त्यही 3-4 महिनामा मेरो वर्क पर्मिट निकालिदिनु भयो।
4 महिनामा निकालिदिनु भयो।
अँ, निकालिदिनु भयो।
अनि
त्यसपछि यता जयपुरबाट डेट लिनुभयो।
ए जयपुरबाट तिम्रो डेट निस्क्यो भिएफएस।
अँ अँ, जयपुरबाट डेट लिएर चाहिँ त्यसपछि त्यहाँ गएँ म। त्यो डेटमा
कति दिनमा गयो उहाँ आएको वर्क पर्मिट निक्लेको कति दिनमा तिम्रो डेट निक्ल्यो?
वर्क पर्मिट आएको लगभग एक महिनाभित्र मेरो डेट पनि आइसकेको थियो त्यतिखेर।
ए 1 महिनामै डेट निक्ल्यो, लक्की है।
अँ अँ, त्यतिखेर चाहिँ झ्यापझुप झ्यापझुप काम गर्नुभएको थियो मेरो चाहिँ, मेरो केसमा।
त्यसपछि अनि फेरि डेट निस्किसकेपछि तिमी गयो जयपुरबाट होइन,
अँ अँ, जयपुर गएँ, त्यहाँ गएर चाहिँ भिएफएस अप्लाई गरेँ, सब्मिट गरेँ एप्लिकेसनहरू।
सब्मिट गऱ्यो होइन, उहीँ बस्यो, उहीँ बस्यो,
अँ, त्यही एक दिन चाहिँ मैले जयपुरमा बसेको।
फेरि फर्क्यो नेपालै।
अँ, होइन फर्केन म त्यहाँबाट, मेरो सोच थिएन अब, सोचेको थिएँ कि यहाँ भिजा लायो भने लायो, नभए इन्डिया गएर काम गर्छु भनेर।
ओके।
अनि त्यहाँ चाहिँ फाइनली चाहिँ पासपोर्ट आउट भएपछि म
होइन तिम्रो जस्तै अब त्यहाँ दियो कति दिनपछि पासपोर्ट आउट भयो?
मेरो दाइ 20-25 दिन यस्तै पछि आउट भएको, एक्ज्याक्टली थाहा छैन मलाई, किनभने मलाई मेलै आएको थिएन।
ओके। त्यही भएर तिमीलाई
मेरो पासपोर्ट आउट चाहिँ पहिल्यै भइसकेको थियो। म चाहिँ 20-25 दिनपछि बल्ल कन्ट्याक्ट गरेको थिएँ, अनि उहाँले चेक गरेर भन्नुभयो कि अँ होइन, मुम्बई गएको म, मुम्बई काम गर्नलाई गएको थिएँ।
ए तिमी उहाँबाट बुझाएर घर आयो? ल।
त्यहाँ पनि अब कुरिरहेको थिएँ, अब यताउता जब पाएँ भने एउटा जब पाउन पाएको थियो, तर त्यतिखेर चाहिँ यता पासपोर्ट आउट भएको थियो मेरो।
ओके।
अनि त्यहाँको पासपोर्ट आउट कलेक्ट गर्न जाँदा हेरेको भिजा लाएर रहेछ। त्यसपछि अब उता काम गर्ने नसोचेर यता नेपाल फर्केँ।
ए ओके। त्यहाँदेखि फेरि घर आएपछि बल्ल 25 दिनपछि 20-22 दिनपछि लगभग फोन गर्यो, त्यहाँबाट पासपोर्ट आउट निक्ल्यो रहेछ।
त्यहाँबाट अँ अँ,
ओके। अनि फेरि
त्यसपछि कलेक्ट गरेर त्यहाँ श्रमहरू गराएर त्यहीँ काम गरियो, यता आउने प्रोसेस।
ओके। त्यसपछि तिम्रो लगभग ऊ भयो निकाल्ने भन्नाले पासपोर्ट आउट भएपछि अब खुसीको कुरा छँदैछ होइन, त्यहाँ धेरैको नहुँदा खुसीको कुराहरू छँदैछ त्यहाँ, त्यो खुसी बाँड्नै सकिन्न कसैलाई होइन, आफूलाई त्यो आफूले भोग्नेलाई मात्र थाहा हुन्छ कति थियो भने।
अँ हो। अँ हो।
अब त्यसपछि चाहिँ टिकटहरू
टिकटहरू दाइ मेरो चाहिँ टिकट एजेन्टले गराइदिएको, तर पैसा चाहिँ मैले नै पे गरेको।
ऊ एजेन्टले भनिदिएको, ए भनिदिनु भयो। ओके।
अनि टिकट चाहिँ त्यसैले सबै गराइदियो।
उहाँले चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ पैसा लिनु भयो भने चाहिँ पहिला चाहिँ त्यो चाहिँ प्लसमा।
अँ, पहिला एडभान्स नै मैले दिएको थिएन, त्यहाँ माग्दा नि माग्नु भएन उहाँले, अनि नदिने सोचै थियो मेरो एडभान्स।
त्यही त।
सोचेँ त्यो वर्क पर्मिट आइसकेपछि म दिन्छु भनेर।
उहाँले वर्क पर्मिट आएपछि नि माग्नु भएन, पुरै भिजा लगाएपछि मात्र।
अँ भन्नुभयो, अँ भिजा लगाएपछि पुरै पेमेन्ट गर भनेर भन्नुभयो।
त्यो चाहिँ प्लस पोइन्ट हो यताबाट।
अनि भने ल ठिकै छ, त्यसमा पनि एउटा प्लस पोइन्ट भयो मेरो।
त्यहाँ अहिले त मान्छेहरूले थुप्रो पहिलाहरू माग्छ नि त पैसा, त्यसपछि त्यो चाहिँ तिम्रो प्लस पोइन्ट भयो।
अँ
अनि भिजा लगाइसकेपछि तिमी सरम त्यहाँबाट त्यसपछि सरम फेरि उहीँ गऱ्यो,
मैले श्रम गराउन चाहिँ काठमाडौँ गएको थिएँ।
ए उयो एजेन्टबाट गऱ्यो कि आफै गऱ्यो?
आफै गएको जान त मेरो प्रब्लम थियो त्यहाँ, त्यही भएर मैले आफै जानु परेको थियो। खास मेरो श्रम ब्लक भएको थियो।
कारण?
सुरुमा अप्लाई गर्दा चाहिँ के के गरेर श्रम मेरो ब्लक भएको थियो कि के भएको थियो, त्यसपछि चाहिँ त्यसले श्रम गराउन सकेन, त्यो भने काठमाडौँ जानुपर्छ भाइ तिमीलाई।
ओके।
त्यहाँ गएर एकछिनमै भयो।
ए हो, सरम भएपछि तिमी त्यहाँबाट फेरि सरम भयो कति महिनामा उड्यो?
श्रम भएको मेरो श्रम भइसकेपछि लगभग त्यही एक महिना लाग्यो होला।
1 महिनापछि उड्यो।
अँ।
पोल्यान्ड आयो। पोल्यान्डको अनुभवको बारेमा पार्ट 2 छ है, म अहिले बनाइसकेको छौँ हामीले चाहिँ भिडियो। ल भाइको कुरा गर्दा अब भाइ चाहिँ बुटोल है, बुटोल के अरे नवलपरासी, हाल बसोबासो त्यही है।
नवलपरासी हजुर।
अब फर्स्ट चाहिँ जब गरेको त्यो बारेमा मैले सेकेन्ड पार्टमा काम गरिरहेको छु। त्यही हो गाइजहरू, मैले धेरै लङ हुने भएर चाहिँ पुरा कुराहरू गरेको थिएन फर्स्टमा, त्यस कारणले चाहिँ पार्ट 1 बनाएको, 2 चाहिँ सेकेन्डमा छँदैछ, म पछि अपलोड गर्नेछु। ल भाइ धन्यवाद है, आफ्नो कुराहरू राखिदेऊ, धन्यवाद भन्दै गाइजहरू ल धन्यवाद छ भन्दै आजको लागि चाहिँ म यो भिडियोबाट बिदा हुन्छु।
ओके।
हस् त धन्यवाद, जय देश जय विदेश है त।